यदि माग पुरा भएन भने एसईलाई समेत प्रभावित गर्ने गरी पढाउने कुरा होइन, धेरै पढाइसक्यौँ, धेरै पढाइसक्यौँ।
यस्ता भाषाहरू शिक्षकको बारेमा आफू 8 क्लास पढ्ने र शिक्षकको बारेमा के थाहा छ?
जताततै एकदम एकदम।
भनेपछि तपाईँहरू एसई रोक्न तयार हुनुहुन्छ?
अब यो अन्तिम लडाइँ हुनेछ, अन्तिम लडाइँ, अन्तिम लडाइँ हुनेछ।
किन तपाईँहरू आन्दोलन पढाउन छोडेर किन आन्दोलनमा? टिचर हो, आन्दोलन त अर्को दिन पनि होला
आज शनिबार हो सर, पढाइ छैन।
हिजो पढाएर हामी हिजो पढाएर आएको सर, हिजो पढाएर आएको, राति भोलि पढाउन जान्छौँ सर।
होइन? भोलि पनि पढाउनु पर्ला फेरि।
अहिले हामी नाइटमा जाने हो, हजुर।
नभ्याउन सकिन्छ, समय बाटो लामो छ।
सक्यौँ पढाएर हामी आन्दोलनमा आएका हौँ, होइन?
बच्चाहरूलाई पढायो, विद्यार्थीलाई पढायो, सरकारलाई पढाउन आएको।
अब सरकारलाई कान सुनेन, पढाउन आएको।
सरकारले सुन्नुहोस्, सरकारलाई लेखाउने हो, सरकारलाई पढाउने हो।
अनि त्यसैले मैले भने 84 मिसनमा अब सबै शिक्षकहरू, अब 84 मिसनमा
विद्यार्थीको भविष्यमा हाम्रो जिम्मेवारी छ, सरकारको हाम्रो जिम्मेवारी हाम्रो मिसन 84
पछि अब तपाईँहरूले पढाएको शिक्षा प्रधानमन्त्रीले सुन्नु होला, पढ्नु
सबै शिक्षकहरू वडादेखि सङ्घीयसम्म आउँछन्।
सुन्ने एकदम प्रधानमन्त्रीले सुन्नु, प्रधानमन्त्रीले शिक्षकले पढाएको हो, प्रधानमन्त्रीले शिक्षकले नै पढाएको हो।
होला।
प्रधानमन्त्रीको आँखा खुल्नु पर्यो, शिक्षा मन्त्रीको आँखा खुल्नु पर्यो, सबै मन्त्री शिक्षकले पढाएका हुन्।
मेरो टिका भण्डारी नेउपाने।
एसई आउन आँट्यो, विद्यार्थी कति तनावमा छन्, तपाईँहरूलाई आइसुख छ यहाँ,
एसई विद्यार्थीको तनाव त हामीले लिएकै, हाम्रो तनाव तपाईँले हेर्नुभएकै छैन। हाम्रो तनाव छैन, तनाव छैन हामीलाई।
के समस्या छ भनिदिनुहोस्।
हामी तनाव विद्यार्थीलाई तनाव दिन चाहँदैनौँ, तर हाम्रो तनाव पनि त व्यवस्थापन गर्न पर्यो नि त।
के छ, तपाईँ स्थायी टिचर हुनुहुन्छ कि राहत शिक्षक हुनुहुन्छ?
म स्थायी शिक्षक हो।
हो, अब स्थायीलाई त स्थायी त ढुक्क।
प्रधानमन्त्रीज्यूले त भनिसक्नु भएको छ सबै विद्यार्थीहरू फेल गराउने अनि टिचर आन्दोलनमा आउने भनेर।
प्रधानमन्त्रीजी पास हुनुभएको छ, 28% पनि कार्य सम्पादन गर्न नसक्ने निकम्मा प्रधानमन्त्रीले राजीनामा दिए पनि हुन्छ।
प्रधानमन्त्री त आफै फेल हुनु भएको छ,
शिक्षकलाई गाली गरेर हुन्छ?
तर उहाँले त फेरि वार्तामा पनि बोलाउनु भएको छ है।
के वार्ता गर्ने? वार्ता त पोहोर साल गरेको। उहाँहरूको ड्युटी के हो कि कानुन बनाउने होइन। क्याबिनेटले कुनै पनि विधेयकलाई निर्णायर्थ संसदमा प्रस्तुत गर्ने, क्याबिनेटबाट शिक्षा मन्त्रीलाई जिम्मा दिन्छ। शिक्षा मन्त्रीले लगेर सदनमा त्यसलाई निर्णायर्थ प्रस्तुत गरेर त्यसलाई सांसदज्यूहरूले परर ताली ठोकेर समर्थन गरेर उहाँहरूले त्यो पारित गर्न किन ढिलाइ गर्नुहुन्छ?
यदि माग पुरा भएन भने एसईलाई समेत प्रभावित गर्ने गरी पढाउने कुरा होइन, धेरै पढाइसक्यौँ, धेरै पढाइसक्यौँ।
यस्ता भाषाहरू शिक्षकको बारेमा आफू 8 क्लास पढ्ने र शिक्षकको बारेमा के थाहा छ?
जताततै एकदम एकदम।
भनेपछि तपाईँहरू एसई रोक्न तयार हुनुहुन्छ?
अब यो अन्तिम लडाइँ हुनेछ, अन्तिम लडाइँ, अन्तिम लडाइँ हुनेछ।
किन तपाईँहरू आन्दोलन पढाउन?